नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। निजामती कर्मचारीको स्वैच्छिक अवकाशसँगै राज्य कोषमा आर्थिक भार पर्दै 50 अर्बमाथि अवकाशकै लागि खर्च हुने। नेपाल टेलिकमले मोबाइलमा सापटी योजना ल्याउँदै 4G सेवा लिने सेवाग्राही पनि 5 लाख नागे। पर्यटकीय क्षेत्र दोलखाको कालिन्चोकमा पानीको अभाव, पानी नहुँदा होटल व्यवसायी प्रभावित। र शेयर बजारमा परिसूचक नेप्से फेरि घट्यो, परिसूचकसँगै कारोबार रकममा पनि गिरावट। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
सिंचाई मन्त्री सञ्जय कुमार गौतमले निर्वाचनपछि राजनीतिक दलहरू मुलुकलाई समृद्ध र समुन्नत बनाउनेतर्फ लाग्नुपर्ने बताएका छन्। उनले समृद्धि र समुन्नत मुलुक बनाउने अभियानमा सहकारीको भूमिका महत्वपूर्ण हुने बताए। मुलुकमा सञ्चालनमा रहेका सहकारीको माध्यमबाट आर्थिक विकास सम्भव हुने पनि उनले बताए।
हाम्रो मुलुकलाई समृद्ध र समुन्नत मुलुक बनाउने हाम्रो अभियानलाई साकार रूप दिनुपर्ने आवश्यकता छ। यसमा यो सहकारी आन्दोलनले निकै ठूलो टेवा पुर्याउँछ भन्ने कुरा नेपाल सरकारले पनि विश्वास गरेको छ, यहाँका अर्थविदहरूले पनि विश्वास गर्नुभएको छ र यो वास्तवमा राजनीतिक यथार्थको रूपमा, आर्थिक यथार्थको रूपमा पनि रहेको छ।
हेटौडामा दिव्य सेवा सहकारीले सञ्चालन गरेको रेडियो मकवानपुरको वार्षिकोत्सवमा बोल्दै उनले समृद्धि र समुन्नत मुलुक बनाउन संचार माध्यमको भूमिका महत्वपूर्ण हुने बताए। ताप्लेजुङमा रहेको प्रसिद्ध तीर्थस्थल पाथिभारा मन्दिरको प्रचार प्रसार गर्ने उद्देश्यले ताप्लेजुङमा फागुन पहिलो साता पाथिभरा महोत्सव तथा पाथिभारा म्याराथन प्रतियोगिता हुने भएको छ। आउँदो फागुन 1 गतेदेखि 3 गतेसम्म विभिन्न कार्यक्रम सहित महोत्सव र पाथिभरा म्याराथन हुन लागेको सोमबार जानकारी दिइएको हो। महोत्सवमा स्थानीय तथा राष्ट्रिय कलाकारको उपस्थितिमा लोक तथा सांगीतिक कार्यक्रम समेत हुनेछ। कार्यक्रम स्थल नयाँ रणभीम गुल्मको खेल मैदानमा कृषि मेला प्रदर्शनी, औद्योगिक हस्तकला तथा शिल्पकला प्रदर्शनी, खाद्य परिकार महोत्सव, सांस्कृतिक कार्यक्रम र सुकेटारदेखि तोकमे डाँडा ब्यारेकसम्म प्याराग्लाइडिङ कार्यक्रम हुने आयोजकले जनाएको छ। सोमबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। आइतबार प्रति तोला 57,200 रूपियाँमा कारोबार भएको फाइन गोल्ड सोमबार पनि प्रति तोला 57,200 रूपियाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि आइतबारको तुलनामा स्थिर रहँदै प्रति तोला 56,900 रूपियाँमा नै कारोबार भएको छ। चाँदी आइतबारको तुलनामा स्थिर रहँदै प्रति तोला 745 रूपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,040 रूपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 48,785 रूपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 639 रूपियाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। दोस्रो त्रैमासको अन्त्य भएपछि कम्पनीहरूले वित्तीय विवरण समेत सार्वजनिक गरेका छन्।
स्वावलम्बन लघुवित्त विकास बैंकले दोस्रो त्रैमासमा 16 करोड़ 30 लाख रूपियाँ खुद नाफा कमाएको छ। 50 करोड़ रूपियाँ चुक्ता पुँजी भएको बैंकले जगेडा कोषमा 74 करोड़ 26 लाख रूपियाँ जम्मा गरेको छ। 4 अर्ब 99 करोड़ 11 लाख रूपियाँ निक्षेप संकलन गरेको बैंकले 8 अर्ब 51 करोड़ 24 लाख रूपियाँ लगानी गरेको छ। बैंकको खुद ब्याज आमदानीमा 13.37%ले घटेको छ। सञ्चालन मुनाफा भने 14.41%ले बढेको छ। बैंकको निष्क्रिय कर्जा 0.98%, जोखिमयुक्त सम्पत्ति 11.99% र प्रति शेयर आमदानी 64 रूपियाँ 83 पैसा रहेको छ। किसान माइक्रो फाइनान्स वित्तीय संस्थाले दोस्रो त्रैमासमा खुद मुनाफा 19 लाख रूपियाँ कमाएको छ। 4 करोड़ रूपियाँ चुक्ता पुँजी भएको किसान माइक्रो फाइनान्सले जगेडा कोषमा 2 करोड़ 38 लाख रुपैयाँ राखेको छ। माइक्रो फाइनान्सले 85 करोड़ 53 लाख रुपैयाँ कर्जा लगानी गरेको छ। त्यस्तै खुद ब्याज आमदानीमा 17.86 प्रतिशतले घटेको छ भने सञ्चालन मुनाफा 84 प्रतिशतले घटेको छ, जसले गर्दा खुद मुनाफा पनि घटेको हो। माइक्रो फाइनान्सको निष्क्रिय कर्जामा 2.31%, जोखिमयुक्त सम्पत्ति 7.39%, प्रति शेयर आमदानी वार्षिक 4.91 रुपैयाँ रहेको छ। सिनर्जी पावर डेभलपमेन्ट कम्पनीले आर्थिक वर्ष 2074-75 को दोस्रो त्रैमासमा खुद मुनाफा 3 करोड़ 74 लाख रुपैयाँ कमाएको छ। कम्पनीले गत वर्षको 6 महिनामा भन्दा 39.66 प्रतिशतले नाफा बढाएको हो। अघिल्लो वर्षको सोही अवधिमा नाफा 2 करोड़ 67 लाख रुपैयाँ कमाएको थियो। सिनर्जी पावरको चुक्ता पुँजी 70 करोड़ रुपैयाँ रहेको छ। बिक्रीमा 13 करोड़ 36 लाख रुपैयाँ रहेको छ, जसको आमदानीमा 2.29 प्रतिशतले बढेर 13 करोड़ 41 लाख रुपैयाँ गरेको छ। कम्पनीको प्रति शेयर आमदानी 10 रुपैयाँ 69 पैसा रहेको छ। मिरमिरे माइक्रो फाइनान्स डेभलपमेन्ट बैंकले आर्थिक वर्षको दोस्रो त्रैमासमा खुद मुनाफा 1 करोड़ 47 लाख रुपैयाँ कमाएको छ। झण्डै 3 करोड़ रुपैयाँ चुक्ता पुँजी भएको बैंकले 50% बढाएर 4 करोड़ 50 लाख रुपैयाँ पुर्याएको छ। बैंकले जगेडा कोषमा 2 करोड़ 97 लाख रुपैयाँ राखेको छ। मिरमिरेले कर्जामा 1 अर्ब 11 करोड़ 53 लाख रुपैयाँ लगानी गरेको छ। बैंकको खुद ब्याज आमदानीमा 19.84 प्रतिशतले र सञ्चालन मुनाफा 81.81 प्रतिशतले वृद्धि गरेको हो। बैंकको निष्क्रिय कर्जा 1.18%, जोखिमयुक्त सम्पत्ति 9.01% र प्रति शेयर आमदानी वार्षिक 98 रुपैयाँ 44 पैसा रहेको छ।
सरकारले निजामती कर्मचारीलाई स्वैच्छिक अवकाश दिने व्यवस्था गरेपछि राज्य कोषमा ठूलो आर्थिक भार परेको छ। सरकारले ल्याएको यस्तो व्यवस्था अनुसार 10,000 भन्दा बढी कर्मचारीहरूले स्वैच्छिक अवकाश रोज्ने सम्भावना देखिएको छ, जसले गर्दा राज्य कोषमा आर्थिक भार पर्ने देखिन्छ।
मुलुक संघीय संरचनामा गएपछि कर्मचारी व्यवस्थापनमा निकै चुनौती देखिएको छ। सरकारले केन्द्र, प्रदेश तथा स्थानीय तहमा समायोजन हुन नचाहने कर्मचारीलाई शैक्षिक अवकाशमा जान सक्ने व्यवस्था पनि गरेको छ। यसले मुलुकमाथि ठूलो आर्थिक भार पर्नेछ। कर्मचारी समायोजन ऐन 2074 को व्यवस्था अनुसार सरकारले पुस 28 गतेदेखि अवकाशमा जान चाहने कर्मचारीका लागि निवेदन दिन 45 दिनको समय दिएको थियो। 20 वर्ष सेवा अवधि पुगेका र 50 वर्ष उमेर नागेका कर्मचारीले अवकाश रोजे भने 5000 भन्दा बढी कर्मचारी बाहिरिनेछन्। यसले गर्दा मुलुकले ठूलो आर्थिक भार बेहोर्नु पर्नेछ।
कर्मचारी समायोजन ऐन 2074 बमोजिमको प्रावधान बमोजिम हामीले चाहिँ कर्मचारी चाहिँ जो हिजोको दिनमा काम गरिरहनु भएको थियो र खास गरी समायोजनमा जान नचाहने कर्मचारीहरू जसको सेवा अवधि 20 वर्ष पुगिसकेको छ र जो कर्मचारी 50 वर्षको उमेर पुगिसकेको छ, त्यो दुईटा मापदण्ड पुगेका कर्मचारीहरूलाई चाहिँ शैक्षिक अवकाशको लागि हामीले सूचना आउट गरिसकेका छौँ र अहिले चाहिँ 45 दिनको म्यादभित्र उहाँहरूले चाहिँ आफू कार्यरत रहेको निकायमा उहाँहरूले शैक्षिक अवकाशमा जान चाहनुहुन्छ भने निवेदन दिन सक्नुहुन्छ।
शैक्षिक अवकाशमा जाने कर्मचारीले अन्तिम ग्रेड बराबरको अर्थात 7 वर्षसम्मको निवृत्ति भरण एकैचोटि पाउनेछन्। 7 वर्षपछि पुनः प्रचलित कानून अनुसारको पेन्सन पनि निरन्तर हुनेछ। पेन्सनको गणना अवकाश पाउँदाको अन्तिम पद र ग्रेडलाई आधार मानिने भएकाले तत्कालका लागि भार परे पनि 7 वर्षपछि हिसाब बराबर हुने सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। यसरी शैक्षिक अवकाश पाउँदा मुलुकमाथि ठूलो आर्थिक भार एकैपटक पर्ने भएकाले राज्यले थेग्न नसक्ने देखिन्छ। अर्कोतर्फ मुलुकमा कर्मचारी थप गर्नुपर्ने बेलामा कर्मचारीलाई शैक्षिक अवकाश दिँदा सरकारी कामकाज पनि प्रभावित हुने देखिन्छ।
जुन शैक्षिक अवकाशको हामीले कार्यक्रम लिएर आएका छौँ, कर्मचारी शैक्षिक अवकाशमा जान चाहने जो कर्मचारी हुनुहुन्छ उहाँहरू चाहिँ स्वाभाविक रूपमा नियमित अनिवार्य अवकाश हुन्छ नि, त्यो अनिवार्य रूपमा जाने अनिवार्य अवकाशमा जाँदाखेरि जुन सुविधा उहाँहरूले पाउनुहुन्थ्यो त्यो सुविधा नै उहाँहरूलाई दिने हो, थप सुविधा वास्तवमा छैन।
तर अब एकैचोटि 7 वर्षको चाहिँ उहाँहरूले पेन्सन लिनुपर्ने भएको हुनाले उहाँहरूले पेन्सनको सुविधा मात्र पाउने हो र कानुन बमोजिम जति पेन्सन उहाँहरूले चाहिँ अवकाश हुँदा पाउनुहुन्थ्यो त्यही रकम नै उहाँहरूले पाउनुहुन्छ। तर अब यतिखेर चाहिँ 7 वर्षको एकैचोटि कर्मचारीलाई दिने एउटा सुविधा उपलब्ध भएको हुनाले राज्यलाई एकैचोटि चाहिँ भार पर्ने चाहिँ देखिन्छ।
अहिलेसम्म सामान्य प्रशासन मन्त्रालयमा स्वैच्छिक अवकाशका लागि जम्मा 5 जना कर्मचारीको निवेदन परेको छ। सरकारले पनि अवकाशमा जानेको टुङ्गो लागेपछि समायोजन प्रक्रिया थालनी गर्नेछ। यसरी समायोजन भएमा राज्य कोषमा 50 अर्बसम्म भार थपिने अनुमान गरिएको छ। अवकाश लिन योग्य सबै कर्मचारीले अवकाश रोजेमा 22,000 भन्दा बढ़ी कर्मचारी मापदण्डभित्र पर्ने मन्त्रालयको प्रारम्भिक आकलन छ। मन्त्रालयका अनुसार 86,000 कुल कर्मचारी मध्ये 22,000 कर्मचारी यो प्रक्रियामा सामेल हुन योग्य छन्। त्यसैले संघीयता कार्यान्वयनमा थप कर्मचारी आवश्यक हुने बेलामा स्वैच्छिक अवकाशको योजना ल्याउँदा राज्य कोषमा ठूलो भार पर्ने निश्चित छ।
लगनखेल सातो बाटो सडक विस्तार थालिएको एक वर्ष बितिसक्दा पनि पूरा हुन सकेको छैन। सडक विस्तार कार्य पूरा हुन नसक्दा सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ।
ललितपुरको लगनखेल सातो बाटो सडक खण्ड विस्तार कार्य सुरु भएको एक वर्ष बितिसक्दा 20% मात्रै काम भएको छ। 800 मिटर लामो यो सडक खण्ड विस्तार कार्य गत असोज महिनामै पूरा हुनुपर्ने भए पनि पटक पटकको अवरोधका कारण सडक खण्ड विस्तार योजना नै अन्यलमा परेको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले सो सडक खण्डमा पर्ने जग्गा धनीलाई मुआवजा वितरण गर्न नसक्दा विस्तार कार्य रोकिएको हो। लगनखेल सातो बाटो सडक खण्डमा पर्ने 54 घर मध्ये 44 घर धनीलाई मुआवजा प्रदान गरिसकिएको छ। बाँकी 10 घर पर्ने जग्गा धनीलाई मुआवजा दिन नसक्दा विस्तार कार्य प्रभावित भएको हो।
अब केन्द्र सरकारबाट बजेट आइसकेपछि हामी चाहिँ उहाँहरूको मुआवजा दिएर त्यो 10वटा घरहरू पनि चाहिँ उहाँहरूले निवेदन चाहिँ दिइसक्नु भएको छ होइन। बजेटको अभावले गर्दाखेरि हामी चाहिँ उहाँहरूलाई चाहिँ दिन नसकेका हौँ।
73 जेठमा सम्झौता गरी 74 असोज मसान्तसम्म सम्पन्न गर्ने लक्ष्यसहित थालिएको सडक विस्तारको काम कछुवा गतिमा भइरहेको छ। सडक फराकिलो बनाउने, ढल निर्माण र फुटपाथ व्यवस्थापन गर्ने भनिए पनि ह्युम पाइपका लागि खाल्डो खन्ने बाहेक अरू काम भएको छैन। विद्यमान 2 लेनको सडकलाई 4 लेनको कालो पत्रेसहित फुटपाथ ढलसहित 6 करोड 50 लाखको लागतमा सडक निर्माणको जिम्मा समानान्तर निर्माण सेवा प्रणालीलाई दिइएको थियो। मुआवजा, बिजुली, ढल, खानेपानी लगायतका समस्या बाटोमा देखिएकाले त्यसको समाधान नभएसम्म काम अगाडि बढाउन नसकिने आयोजनाको भनाइ छ।
ड्याङ्ग एउटा घर भत्क्यो, त्यसको भोलिपल्ट 10-15 दिनै कालोपत्र भइहाल्छ भन्ने हुँदैन। त्यसको लागि हाम्रो प्रक्रिया हुन्छ, विभिन्न कामहरू गर्ने चाहिँ टाइम लाग्छ। त्यसले गर्दा त्यो घर भत्किनलाई उहाँले जुन इन्फर्मेसन तपाईँले ल्याउनु हो प्राधिकरणबाट, त्यो अनुसार चैत वैशाखमा लाग्यो भने पनि त्योभन्दा अगाडि गर्न सकिने हाम्रा चाहिँ सबै कामहरू मैले अघि भने जुन चाहिँ घरहरू भत्केर मिल्न सक्ने जम्मामा अन्डरलाइन ड्रेनेज सिस्टमहरूको कामहरू, फुटपाथका कामहरू, त्यो कामहरू गर्ने काम हुन्छ। र बिचमा चाहिँ अब घर भत्किसकेपछि त्यो पिचहरूको काम अन्त्य लास्टमा रह्यो भने त्यो भयो भने 800 मिटरको रोड हो, त्यसलाई चाहिँ धेरै टाइम नलाग्ला।
सडक निर्माण कार्यमा ढिलाइ हुँदा लगनखेलबाट सातो बाटो हुँदै यात्रा गर्ने यात्रु घण्टौं जाममा बस्न बाध्य छन्।
नेपाल टेलिकमले प्रिपेड मोबाइलमा सापटी योजना सुरु गरेको छ। कम्पनीको 15औं वार्षिकोत्सवका अवसरमा सोमबार काठमाडौँमा आयोजना गरिएको एक कार्यक्रममा सापटी योजना कार्यान्वयनमा ल्याउने घोषणा गरिएको हो।
नेपाल टेलिकमले प्रिपेड मोबाइलमा सापटी योजनाका लागि सफ्ट लन्च गरेको छ। सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेत र सूचना तथा संचार राज्य मन्त्री तप्त बहादुर विष्टले नमस्ते क्रेडिटको सफ्ट औपचारिक रूपमा लन्च गरेका छन्। सापटी योजनाका लागि कम्पनीले नमस्ते क्रेडिट सेवा आगामी एक महिनाभित्र व्यावसायिक रूपले सञ्चालनमा ल्याउने जनाएको हो। तत्कालीन व्यवस्थापिका संसदको विकास समितिले निर्ब्याजी सापटी योजना कार्यान्वयन गर्न टेलिकमलाई निर्देशन दिएको थियो। उक्त योजना अन्तर्गत नेपाल टेलिकमका प्रिपेड कार्ड वाहक ग्राहकले अब फोन गर्दा गर्दै पैसा सकिएमा पनि आफ्नो कुरालाई निरन्तरता दिन पाउनेछन्। यो योजनामा कति रकमको सीमा राखिने भन्ने विषय भने अझै टुङ्गो लागेको छैन। ग्राहकले पैसा सकिएपछि पनि कति समयसम्म कुरा गर्न पाउने भन्ने विषय पूर्ण कार्यान्वयनमा आउनु अघि निर्धारण हुने कम्पनीले जनाएको छ। ग्राहकले बिना पैसा कुरा गर्न पाएको समय बराबरको रकम भने पछि रिचार्ज गर्दा काटिनेछ। मन्त्री बस्नेतले यससँगै मुलुकभरका विशेष स्थानमा निशुल्क इन्टरनेट पुर्याउन तीव्र रूपमा काम भइरहेको बताए।
मन्त्रालय र यो संस्था सँगसँगै हिँड्न सकेन भने हामी कमजोर हुन्छौँ। त्यो कमजोर हामी किमार्थ हुन दिँदैनौँ।
र राम्रो काम गरेर सक्यौँ तपाईँ हामीले मिलेर भने मन्त्रीले जस पाउँछ, राज्य मन्त्रीले जस पाउने हो, सचिवले जस पाउने हो, होल मन्त्रालयले जस पाउने हो, संस्थाले जस पाउने हो, मुलुकले फाइदा पाउने हो। त्यसकारणले राम्रो गर्न सकेनौँ भने हामी जिन्दगीभरको लागि कलङ्क बन्छौँ। त्यो कुरा हामीले बुझेका छौँ।
टेलिकमका प्रबन्ध निर्देशक कामिनी राज भण्डारीले मुलुकभरको सबै स्थानमा छिटै 4G सेवा सुरु हुने र अहिलेसम्म करिब 5 लाख ग्राहकले सेवा लिइरहेको बताइन्। उनले कम्पनीको वित्तीय कारोबार पनि दिन प्रतिदिन वृद्धि गर्दै लगेको र आर्थिक वर्ष 2073-74 मा 44 अर्ब 59 करोड़ कुल आमदानी पुगेको छ। कम्पनीको चालु आर्थिक वर्षमा खुद नाफा 15 अर्ब 37 करोड़ रूपैयाँ पुगेको छ।
कम्पनीको वित्तीय उपलब्धितर्फ हेर्दा कम्पनीको कुल आम्दानी आब 73-74 मा रु 44 अरब 59 करोड पुगेको छ। यसैगरी कम्पनीको खुद नाफामा 13.42% वृद्धि भई आब 73-74 मा रु 15 अरब 37 करोड पुगेको छ भने कम्पनीको प्रति सेयर आम्दानीमा वृद्धि भई आब 73-74 मा 102.49 पुगेको छ।
विश्वव्यापी रूपमा नयाँ प्रविधिको विकास, निरन्तर बढ्दो प्रतिस्पर्धात्मक बजारको अवस्थामा पनि कम्पनीले गुणस्तरीय, भरपर्दो र सर्वसुलभ सेवा प्रदान गरी ग्राहकको चाहना पूरा गरेको जनाएको छ। हाल जीएसएम मोबाइलका ग्राहक 1,65,25,000, सीडीएमए सेवाका 16,50,000 तथा पीएसटीएन सेवाका ग्राहक 6,82,000 रहेको टेलिकमले जनाएको छ।
आन्तरिक पर्यटकको लागि नयाँ गन्तव्यको रूपमा परिचित हुँदै गएको दोलखाको कालिन्चोकमा यति बेला पर्यटकहरूको भिड लाग्ने गरेको छ। आन्तरिक तथा बाह्य पर्यटकको भिड बढेपछि त्यस क्षेत्रमा होटल व्यवसाय फस्टाउँदै गएका छन्। तर पानीको अभाव भएका कारण व्यवसाय सञ्चालनमा समस्या पर्ने गरेको देखिएको छ।
कालिन्चोक भगवतीको दर्शन गर्ने धार्मिक पर्यटकदेखि कालिन्चोक माइको थुम्कोबाट देखिने रोल वालिङ हिम श्रृङ्खलाको रमणीय दृश्य हेर्न कालिन्चोकमा आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गर्छन्। हिउँदको समयमा दोलखाको कालिन्चोकमा हिमपात हुनका साथ बेस क्याम्पको रूपमा हेरिएको कुरी बजारका होटलहरूमा बास बस्ने पर्यटक बढेका छन्। कालिन्चोक आउने आगन्तुकहरूका लागि खाने बस्ने लगायतका सुविधा दिने भन्दै यहाँ पछिल्लो समय 3 दर्जन भन्दा बढी होटलहरू खुलेका छन्। होटलको स्तर हेरी एक दिनको 1800 देखि 8000 रुपियाँसम्मको प्याकेजको व्यवस्था गरिएको छ।
यस क्षेत्रको होटलको विशेषता भनेको तपाईँको यस क्षेत्रमा चाहिँ आउने स्वदेशी तथा विदेशी पर्यटकहरूलाई हामीले क्याम्प फायर, म्युजिक, प्याकेजली यसमा चाहिँ एमएपी प्लान लगायत बिएनबी प्लान जुनसुकै जुन प्लानमा बस्न चाहनुहुन्छ त्यो प्लानमा राख्छौँ। त्यसमा चाहिँ तपाईँको बेलुकाको डिनर, लन्च, रुम अनि बिहानको ब्रेकफास्ट अनि हाम्रो यो क्याम्प फायर, विशेष त यहाँको विशेषता भनेको camp fire with music plus बार्बिक्यूहरू उहाँहरूले चाहनुभयो भने गर्न सक्नुहुन्छ यस क्षेत्रमा आएर।
तर पछिल्लो समय पानीको अभावको कारण पर्यटकहरूलाई सेवा दिन समस्या भइरहेको यहाँका होटल व्यवसायीहरू बताउँछन्।
हाम्रो यहाँको मेन प्रब्लम चाहिँ फर्स्टमा पानी नै छ। अब हिउँदो महिनामा त पानी जम्दिन्छ, अनि हामीले टाढादेखि, धेरै टाढादेखि मुहानबाट पानी लिएर आउँछौँ, त्यो पनि अलि गाह्रो नै छ। मेन प्रब्लम चाहिँ पानी नै हो। अनि त्योपछि अर्को प्रब्लम भनेको ट्रान्सपोर्टेसनको। ट्रान्सपोर्टेसनमा पनि अहिले चाहिँ बिस्तारै इम्प्रुभ त हुँदैछ, लास्ट इयरको भन्दा यो इयर चाहिँ अलिअलि बाटोहरूमा पनि गभर्मेन्टले पनि हेल्प गरिरहेको छ।
3842 मिटरको उचाइमा रहेको कालिन्चोक मन्दिर जानका लागि राजधानी काठमाडौँबाट 104 किलोमिटर मोटर यात्रा गरेपछि सदरमुकाम चरीकोट पुगिन्छ। चरीकोटबाट 17 किलोमिटर कच्ची सडकको उकालो यात्रा गरेपछि मात्र कालिन्चोकको कुरी बजार पुगिन्छ। कुरी बजारबाट 1 देखि 1.5 घण्टाको पैदल यात्रा गरेपछि मात्र कालिन्चोक माईको मन्दिरमा पुग्न सकिन्छ। यही मन्दिरमा दर्शन गर्न पुग्ने धर्मावलम्बी र यहाँबाट देखिने दृश्य अवलोकन गर्न जाने पर्यटकका लागि सेवा दिन कुरी बजारमा खोलिएका यी होटलहरूले यहाँ आउने पर्यटकलाई क्याम्प फायर, संगीत लगायतका मनोरञ्जनको समेत सुविधा दिने गरेका छन्।
नेपालका लागि तेस्रो मुलुकबाट आयातित युरिया मल भारतमा रेलवे जाम भएका कारण नेपाल आउन सकेको छैन। कृषि सामग्री कम्पनी लिमिटेडले क्षेत्रीय कार्यालय वीरगञ्जको लागि ल्याएको उक्त मल विशाखापट्टनम बन्दरगाहबाट छुटेको 16 दिन हुँदा समेत वीरगञ्ज स्थित सुक्खा बन्दरगाहमा आइपुगेको छैन।
कृषि सामग्री कम्पनीले तेस्रो मुलुकबाट ल्याएको 7500 मेट्रिक टन युरिया मल 19 जनवरीका दिन विशाखापट्टनम स्थित बन्दरगाहबाट हिँडे पनि अहिलेसम्म नेपाल आउन सकेको छैन। यसबारे भारतीय रेलवे कम्पनीले पश्चिम बंगालको आसनसोल रेलवे स्टेशनमा रेलवे जाम भएकाले ढुवानी हुन नसकेको जनाएको छ। जाममा फसेको भन्दै पटक पटक नेपाल आउने मिति तोकिरहेको वीरगंज स्थित कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ।
तर यो आइ नपुग्ने कारण हामीले पनि पत्ता लगाउन सकिरहेकै छैनौँ। अब विभिन्न रेलवेमा सोद्धाखेरि के भन्छ, रेलवे कन्जेसनले गर्दाखेरि हो, रेलवे र्याकहरू यो वीरगन्जको लागि अलिकति बढी नै हिँड्दैछन्, त्यसले बाटोमा रोकिराखेको छ। उनले के भन्थ्यो, यो त हाम्रो पनि समस्या हो, वास्तवमा टाइममा पुग्नुपर्ने हो, यत्रो दिन नलाग्नुपर्ने। तर के कारण हो यो अलिकति बुझ्न अलि गाह्रो नै भइरहेको छ हामीलाई।
कृषि सामग्री कम्पनीले तेस्रो मुलुकबाट 10,000 मेट्रिक टन युरिया मल आयात गरेको थियो, तर रेलको 4वटा र्याकमा लोड गरी एउटा र्याक 19 जनवरी र दुईवटा 24 जनवरीमा नेपालको लागि छुटेको थियो भने चौथो र्याक पनि 5 फेब्रुअरीमा नेपालको लागि छुटेको छ। तर सबैभन्दा पहिला छुटेको मल अझै नेपाल आइपुगेको छैन। भारतमा रेलवे जाम भए पनि नेपालले ल्याएको मल लगायत अन्य सामग्रीहरू रोकिएका छन्। त्यस्तै भारतसँग खरिद गरिएको युरिया भने नेपाल आइपुगेको छ। यसबाहेक चीनबाट ल्याउन लागेको 30,000 मेट्रिक टन मल भने समुद्री मार्गमै रहेको छ। आयात गरिएको मल समयमा नेपाल आउन नसक्दा गहुँ लगायतका खेतीमा मलको अभाव हुने देखिन्छ। तर कृषि सामग्री कम्पनीले भने गहुँका लागि तत्कालै युरियाको माग नरहेको भन्दै मल अभाव नहुने बताएको छ। कम्पनीले गहुँका लागि आवश्यक मल स्टकमा भएकाले पनि समस्या नहुने जनाएको छ।
किसानलाई अहिले सिजनमा त मर्का छैन, हामीसँग पर्याप्त मल छ, आएको किसान कोही फर्के छैन। किसान भन्ने सहकारी मार्फत हामीले गर्छौँ, विक्रेता सहकारी कोही फर्के छैन, पर्याप्त अहिले सिजन अफ सिजन पनि रहेछ, त्यस कारण खास किसानलाई मर्का पर्ने स्थिति चाहिँ छैन।
वीरगंज स्थित कृषि सामग्री कम्पनीले बारा, पर्सा, रौतहट, मकवानपुर, सर्लाही, पोखरा लगायतका 16वटा जिल्लाहरूमा मल पठाउँदै आएको छ।
शेयर बजारमा परिसूचक नेप्से फेरि घटेको छ। बैंक तथा वित्तीय संस्थामा तरलताको अभाव सिर्जना हुँदा ब्याजदर बढ्न गई शेयर बजार प्रभावित भएको छ। पछिल्लो समय कारोबार रकम निकै न्यून देखिएको छ। सोमबार पनि कारोबार रकममा गिरावट आएको छ।
सोमबार शेयर बजारमा परिसूचक नेप्से घटेको छ। परिसूचक नेप्से 10.46 अंकले घटेर 1400.05 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 2.15 अंकले घटेर 295.79 अंकमा बन्द भएको छ। 154 कम्पनीहरूको 30 करोड 78 लाख 35 हजार रुपियाँ बराबरको 9,15,523 किता शेयर खरिद बिक्री भएको छ। बजारमा कारोबार भएका सबै परिसूचकमा गिरावट आएपछि नेप्से दबावमा परेको हो। बैंकिङ, विकास बैंक, जलविद्युत, बीमा, लघुवित्त लगायतका परिसूचकमा राम्रो दबाव आएपछि बजार घटेको हो। सबैभन्दा बढी जलविद्युत समूहमा 1.66% गिरावट भएको छ। सोमबार सबैभन्दा बढी सानीमा my hydro पावरको 3 करोड 39 लाख 28 हजार भन्दा माथि कारोबार भएको छ। नयाँ नेपाल लघुवित्त विकास बैंकका शेयर धनीले सबैभन्दा बढी 3.41%ले कमाएका छन् भने सबैभन्दा बढी गुहेश्वरी मर्चेन्ट बैंक एन्ड फाइनान्सका शेयर धनीले 5.76%ले गुमाएका छन्। बजारमा विभिन्न कम्पनीहरूको नाफामा उल्लेख्य सुधार भए पनि कम्पनीको प्रति शेयर आमदानीमा आएको गिरावटका कारण शेयर बजार प्रभावित भएको छ। कारोबार रकममा फेरि गिरावट आएको छ। कारोबार रकम न्यून हुँदा बजारमा अझै गिरावट आउन सक्ने देखिन्छ। त्यस्तै बैंक तथा वित्तीय संस्थामा तरलता भएको समस्याका कारण ब्याजदर उच्च छ, जसले बजारलाई प्रभावित पारिरहेको छ। ब्याजदर र शेयर बजार बीच विपरीत सम्बन्ध हुने भएकाले परिसूचक दबावमा परेको हो। बैंकमा ब्याजदर बढ्न जाँदा लगानीकर्ताको लगानी निक्षेपतर्फ आकर्षित भएको छ, जसले शेयर बजारमा कारोबार न्यून भएको छ।
शेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। बैंक तथा वित्तीय संस्थामा देखिएको तरलताको प्रभाव शेयर बजारमा अझै देखिएको छ। दोस्रो त्रैमास सकिएको र कम्पनीहरूको नाफामा कमी आउन सक्ने आकलन लगानीकर्ताले गरेकाले कारोबार घटेको बुझ्न सकिन्छ। बजारमा बिक्री चाप बढ्नु परिसूचक घट्नुको मुख्य कारण देखिएको छ। हवस् त, आजका लागि एभी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।